कक्षा 10 एसईई परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरू समक्ष आज म सामाजिक अध्ययन एकाइ 7 हाम्रो विगत अन्तर्गतबाट एसईई परीक्षामा प्रश्न नम्बर 6 मा सोधिने अति छोटा नमुना प्रश्नहरू लिएर उपस्थित भएको छु। यसमा प्रस्तुत गरिएका प्रश्नहरू र तिनका उत्तरहरूबाट अवश्य लाभ लिन सक्नुहुनेछ भन्दै आजको विषयवस्तुतिर लागौं। साथै यो सामग्री तपाईलाई उपयोगी लागेमा यस च्यानललाई लाइक, सेयर र सब्स्क्राइब अवश्य गरिदिनुहोला। आउनुहोस् अब सुरु गरौँ। अति छोटो उत्तर आउने प्रश्नहरू अङ्क 1 बराबरको छ। प्रश्न नम्बर 1, दोस्रो विश्वयुद्धको एउटा सकारात्मक पक्ष उल्लेख गर्नुहोस्। उत्तर, यसको सकारात्मक पक्ष भनेको विश्वव्यापी मानव अधिकारप्रति जागरुकता र सम्मान वृद्धि गर्नु हो। युद्धको परिणाम संयुक्त राष्ट्रसङ्घको स्थापना र मानव अधिकारको संरक्षण र प्रवर्धन गर्न विभिन्न सन्धिहरू र धाराहरू बनाइएको छ। मानव अधिकार र स्वतन्त्रता सुनिश्चित गर्न प्रयासरत छ। प्रश्न नम्बर 2, मार्शल योजना र कोमेकोन योजना बीचको एउटा फरक लेख्नुहोस्। उत्तर, यी दुई बीचको फरक भनेको उद्देश्य र राजनीतिक हो, जसमा मार्शल योजना सन् 1948 मा संयुक्त राज्य अमेरिकाको युरोपियन देशहरूलाई आर्थिक पुनर्निर्माणका लागि आर्थिक सहायता प्रदान गर्ने कार्यक्रम थियो। कोमेकन योजना सोभियत संघको नेतृत्वमा 1949 मा स्थापित आर्थिक सहयोगको संगठन थियो, जसले पूर्वी युरोपका समाजवादी देशहरूबीच आर्थिक समन्वय र सहयोग गर्ने उद्देश्य थियो। प्रश्न नम्बर 3, उपनिवेशवादलाई आफ्नै शब्दमा परिभाषित गर्नुहोस्। उत्तर, उपनिवेशवाद भनेको एक राष्ट्रले अर्को राष्ट्रमा क्षेत्रलाई राजनीतिक, आर्थिक र सांस्कृतिक रूपमा नियन्त्रण गर्ने प्रक्रिया हो, जसले उपनिवेशित क्षेत्रको स्रोत र जनशक्तिको शोषण गरी शक्तिको विस्तार र लाभ लिने उद्देश्य राख्दछन्। प्रश्न नम्बर 4, दोस्रो जनआन्दोलनको एउटा मुख्य उपलब्धि उल्लेख गर्नुहोस्। दोस्रो जनआन्दोलनको एक मुख्य उपलब्धि भनेको वास्तविक लोकतन्त्रको स्थापना गर्नु हो। यसले विक्रम सम्वत 2063 मा राजा ज्ञानेन्द्रको निरङ्कुश शासनको अन्त्य र बहुदलीय लोकतान्त्रिक प्रणालीको पुनर्स्थापना गरी संविधान सभा चुनावको बारेमा खुला गरेको थियो। प्रश्न नम्बर 5, परामर्शदात्री सरकारको कुनै एक विशेषता उल्लेख गर्नुहोस्। उत्तर, परामर्शदात्री सरकारको विशेषता सरकारलाई निर्वाचित जनप्रतिनिधिहरूसँगको समन्वय र जवाफदेही बनाउन मद्दत गर्छ, जसले गर्दा जनताका इच्छाहरू प्रभावकारी प्रतिनिधित्व गर्न सकोस्। प्रश्न नम्बर 6, साम्यवादको विस्तारलाई द्वितीय विश्वयुद्धको प्रमुख कारण मानिन्छ। आफ्नो विचार एक वाक्यमा प्रस्तुत गर्नुहोस्। उत्तर, साम्यवाद विस्तार मान्नुको कारण सोभियत संघले पूर्वी युरोपमा आफ्नो प्रभाव बढाउन खोज्दा पश्चिमी लोकतान्त्रिक राष्ट्रहरूको सुरक्षा र स्वाधीनतामा खतराको रूपमा देखेकाले युद्धको आगमनलाई प्रवर्धन गर्यो। प्रश्न नम्बर 7, एन्टी कोमिन्टर्न प्याक्ट कसरी दोस्रो विश्वयुद्धको कारण बन्यो? उत्तर, एन्टी कोमिन्टर्न प्याक्ट सन् 1939 मा जर्मन र जापान बीचको सम्झौता, जुन सोभियत संघको साम्यवाद विरुद्ध बनाइएको थियो, जसमा पछि इटली पनि सामेल भयो, जुन दोस्रो विश्वयुद्धको कारण बन्यो। यसले साम्यवाद विरुद्ध एकताको विस्तार, आक्रामक नीतिको वृद्धि, विश्वद्वन्द्वको सिर्जना निर्माण गरेका कारण यसले अनुकूल वातावरण बनायो। प्रश्न नम्बर 8, गाउँफर्क राष्ट्रिय अभियानको एउटा सकारात्मक पक्ष उल्लेख गर्नुहोस्। उत्तर, गाउँ फर्क राष्ट्रिय अभियानको सकारात्मक पक्ष भनेको ग्रामीण क्षेत्रको विकास र सुधारमा केन्द्रित गरी युवालाई आफ्नो गाउँमा फर्की स्थानीय स्रोत र अवसरको सदुपयोग गर्न प्रोत्साहित गरी रोजगार सिर्जना र आर्थिक विकासमा सहायक बनाउँछ। प्रश्न नम्बर 9, विक्रम सम्वत 2007 देखि 17 सम्मको अवधिलाई किन अस्थिरताको दशक भनिन्छ? उत्तर, विक्रम सम्वत 2007 देखि 17 सालसम्मको अवधिलाई अस्थिरताको दशक भन्नुको कारण यस अवधिमा राजनीतिक अस्थिरता, आन्तरिक सङ्घर्ष, सामाजिक र आर्थिक समस्या आदिको कारणले यो अवस्था सिर्जना भएको थियो। प्रश्न नम्बर 10, विक्रम सम्वत 2037 वैशाख 20 गते सम्पन्न जनमत सङ्ग्रहमा पञ्चायतको जित हुनाको एउटा कारण लेख्नुहोस्। उत्तर, पञ्चायतले जनताको बीचमा राजनीतिक अस्थिरता, असुरक्षाको डर उत्पन्न गरेकाले मतदातालाई पञ्चायतको पक्षमा लाग्न बढी मद्दत गर्यो। हवस् त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईलाई कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। यदि मन पर्यो भने एक लाइक, साथीभाइमा सेयर र आगामी भिडियो हेर्नका लागि सब्सक्राइब गरी साथमा रहेको घन्टी समेत थिच्नुहोला र यसले मलाई हौसला प्रदान गर्नेछ भन्दै आगामी सामग्रीमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार।